नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। वापाज रिपोर्टमा तपाईलाई जनता समाजवादी पार्टी नेपालले धरानमा आयोजना गरेको विचार गोष्ठीको बारेमा बताउनेछौँ।
पहिचान समुदाय पहिचान मेटिन्छ, भाषा संस्कृति हराउँछ, उसको
जसपा नेपालले कोशी नाम र केबल कार खारेजी तथा पहिचान आन्दोलनको कार्यदिशाको बारेमा विचार गोष्ठीको आयोजना गरेको थियो।
समाप्त। पटक एउटा कार्यक्रममा म फिलिपिन्समा गएको थिएँ। त्यहाँका एकजना नेताले आफ्ना घरमा इन्भाइट गर्नुभयो।
विचार गोष्ठीमा उपेन्द्र यादव सहित विभिन्न वक्ताहरूले संस्थागत र व्यक्तिगत धारणा राखेका थिए।
त्यहाँ के थियो त भन्दाखेरि मैले चित्र देखेँ, भाषा
अबको यो बसाइमा सोही विचार गोष्ठीको बारेमा तयार पारिएको रिपोर्ट हेर्नुहुनेछ वापाज रिपोर्टमा।
पहिचान भनेको त्यो वेशभूषा धर्म संस्कृति मात्रै होइन। हामी कहिलेकाहीँ कन्फ्युज हुन्छौँ। पहिचान भनेको लाउने खाने भाषा बोल्ने त हो, त्यो पहिचानको एउटा पक्ष हो। तर पहिचानको राजनीति सामाजिक न्याय र समानतासँग जोडिएको छ। कुनै पनि समुदायको उसको पहिचान, फलाना समुदायको प्रतिनिधित्व कति भयो, फलाना समुदायले प्रतिनिधित्व अधिकार र स्रोत र साधनमा पहुँच छ कि छैन भन्ने कुरा के हो त? यो सामाजिक न्याय र समानतासँग जोडिएको कुरा हो, विभेदसँग जोडिएको कुरा हो। पहिचानको कुरा भनेको नेपालको विगत इतिहासमा निकै गलतीहरू भएका छन्, निकै आपराधिक कार्यहरू भएका छन्। यहाँका आदिवासी जनजातिहरूको, विभिन्न जात जातिहरूको, मधेसीहरूको, मुस्लिमहरूको, विभिन्न समुदायहरूको भाषा संस्कृतिलाई मेटाउने कार्य भएको छ। उनलाई के गरियो त? भाषा संस्कृति मात्र मेटाइएन, उनको स्वशासन र स्वायत्तता खोसियो। त्यसपछि स्रोत र साधनबाट वञ्चित गरियो। त्यति मात्रै होइन, प्रतिनिधित्व र अधिकारबाट समेत वञ्चित पारिएको छ र त्यसले क्रूरतापूर्वक शासन चलायो। राणाकालमा त छुवाछुतलाई कानुनी मान्यतै दिएको थियो नि। यी दलितले फलानाको जातको छोरी बिहा गर्दा मृत्युदण्ड दिने, तर फलाना जातले दलितको छोरीलाई लग्दा केही नहुने भने के हो?
उपेन्द्र यादव जनता समाजवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष पहिचानको राजनीतिलाई सामाजिक न्याय र समानतासँग जोडिएको बताउँदै उक्त कुरा यादवले धरानमा आयोजित विचार गोष्ठीमा आफ्नो धारणा राख्ने क्रममा बताएका हुन्। 1 नम्बर प्रदेश पुनः नामाङ्कन परिचालन तथा समन्वय समितिले आयोजना गरेको कार्यक्रममा विभिन्न वक्ताहरूले प्रदेश 1 को नाम पहिचानको विषयमा राखिनुपर्ने बताउँदै सांस्कृतिक र प्राकृतिक सम्पदा मासेर बनाइने केबल कार नचाहिने बताएका थिए। मन्तव्यको क्रममा पहिचान खोज्नुपर्ने पृष्ठभूमिको बारेमा बताउँदै फेरि उपेन्द्र यादव।
मान्छेको त छोडिदिनु, पशुको पनि पहिचान हुन्छ। यो गाई जर्सी हो, यो लोकल हो, यो गुजराती हो, किन भने त्यो आइडेन्टिटी हो नि उसको त। झन् मानव त कल्चर र ल्याङ्ग्वेज लिएर विकास भएको हुन्छ। तिनलाई त्यसलाई डेभलप गर्ने, तिनको संरक्षण गर्ने, तिनको राजनीतिक प्रतिनिधित्व, सशक्तिकरण, स्रोत साधन र अधिकार दिने कुराले मुलुक बलियो हुन्छ। जुन मुलुकमा विविधता छ त्यो मुलुकमा यदि विविधतालाई र पहिचानलाई सम्बोधन गरिएन भने त्यो मुलुक न विकास गर्न सक्छ, न आर्थिक रूपले समृद्ध हुन सक्छ, न आफ्नो एकतालाई जोगाउन सक्छ। त्यस कारणले पहिचान इम्पोर्टेन्ट पक्ष हो जीवनमा। अब त्यही पहिचान जसरी पहिलादेखि मेटाउँदै आए, कोशी नाम पनि त्यही हो, बागमती नाम पनि त्यही हो। अनि यो सांस्कृतिक र आस्थाका केन्द्रलाई केबल कार बनाइयो। एक दिन काठमाडौँमा केबल कारवाला साथीहरू बहस गर्न आउनुभएछ, कुरा गर्न, होइन त्यहाँबाट त ठुलो आम्दानी हुन्छ। अनि मैले भने पशुपतिनाथको मन्दिरलाई होटल बनाइदिउँ, त्यो बढी आम्दानी आउँछ, किन नबनाउनु? लुम्बिनीमा बुद्धको ठाउँमा जुवा घर बनाइदिउँ, ऊ उहाँ के अरे एउटा देशै चलाएको छ जुवाबाट, मकाउ। मकाउमा संसारको सबभन्दा ठुलो जुवा घर छ, जसको आम्दानीले देशै त्यो के अरे अहिले त देश होइन, त्यो चाइनाको एउटा हो, एउटा पार्ट हो, त्यो चल्या छ त्यसैको आम्दानीले। अनि लुम्बिनीमा जुवा घर बनाइदियो, कमाउनै छ भने के हो र? अनि के हुन्छ त? कमाउनु गरौँ। अनि जनकपुरको जानकी मन्दिरलाईमा नृत्यशाला बनाइदियो, आउँछ पैसा, पैसै कमाउनुलाई हो। त्यस्तो पैसाको के काम जसले त्यो मानवको अस्तित्व पहिचानलाई नै समाप्त पारो, त्यस्तो पैसाको कुनै अर्थ हुँदैन। त्यस कारणले यो सांस्कृतिक धरोहर आस्थाको केन्द्र पहिचानसँग जोडिएको छ।
कार्यक्रममा पत्रकार तथा विश्लेषक खगेन्द्र सङ्ग्रौलाले आफ्नो विचार राखेका थिए। जसपा नेपालले आयोजना गरेको कोशी नाम र केबल कार खारेजी तथा पहिचान आन्दोलनको कार्यदिशा बारेको विचार गोष्ठीमा खगेन्द्र सङ्ग्रौलाले पहिचानको विषय उठान गर्नेहरूलाई जातिवादीको आरोप लाउने गरिएको बताए। विचार गोष्ठीमा आफ्नो धारणा राख्दै पत्रकार तथा विश्लेषक खगेन्द्र सङ्ग्रौला।
अहिले पहिचानको कुरा तपाईँ गरिरहनु भएको छ नि, कुरा त्यही हो। एक थरी मान्छेहरू अहिले पहिचानको कुरा गर्ने बित्तिकै जातिवादी भनेर आरोप लगाउँछ। जसले पहिचानको कुरा गर्छ त्यो जातिवादी हो, त्यो विखण्डनकारी हो, त्यसले संस्कृति नष्ट गर्छ, परम्पराको विरोध गर्छ भनिरहेका छन्। तर पहिचानको मुद्दा कहाँबाट आएको? पृथ्वीनारायण शाहले, गोर्खाका राजा पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दै गएपछि काठमाडौँ खाल्डो जिते। त्यसपछि नेपालको सबै भूभागमा तिनले आफ्नो राज्य विस्तार गरे। राज्य विस्तार गर्ने क्रममा धेरै जाति समुदायको जग्गा हरण भयो, तिनको भाषा दमित भयो, तिनको सभ्यता दमित भयो, विकासको प्रक्रियामा तिनीहरू पछि परे। आज पहिचानको कुरा, पहिचान विरोधीहरू को छन्? पहिचानको मुद्दा त संविधानले स्थापित गरेको छ। पहिला पनि साथीले उल्लेख गर्नुभयो, पहिचानको मुद्दा संवैधानिक मुद्दा हो। पहिचानको प्रसङ्गमा प्रदेशको नाम राख्दाखेरि दुईटा शर्तहरू संविधानले राखेको छ, एउटा पहिचान, एउटा सामर्थ्य। त्यो भूगोलका सबैभन्दा ठुलो सङ्ख्यामा भएका जातिहरू र त्यो त्यो क्षेत्रको आर्थिक सामर्थ्यको आधारमा कुनै पनि प्रदेशको नामाकरण हुन सक्छ। तर कोशीको नामाकरण कहिले गर्यो? काङ्ग्रेस एमाले माओवादीले गरेको। त्यो संविधान कसले बनाएको?
काङ्ग्रेस एमाले माओवादीले बनायो। काङ्ग्रेस एमालेको बारेमा धेरै कुरा गर्दिनँ। काङ्ग्रेस एमालेमा अपवादको रूपमा धेरै मान्छे पहिचानप्रति सहानुभूति राख्ने होला, तर काङ्ग्रेस एमालेका धेरै मान्छे पहिलेदेखि नै पहिचान विरोधी हो। पहिचानको कुरा गर्ने बित्तिकै तिमीले जातिवादी कुरा भन्छ, तर पहिचानको मुद्दा सबैभन्दा ठुलो स्वरमा माओवादीले उठाएको हो। माओवादीले नेपालको विभिन्न क्षेत्रहरू जातिहरूले ओगटेका छन्। जुन क्षेत्रमा जुन जातिको सङ्ख्या ठुलो छ त्यो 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 भूगोलको नाम तिनको जातिबाट हुनुपर्छ। माओवादीले सुरु गर्यो। तर कोशी प्रदेशमा माओवादीले के गर्यो? कुनै पनि आमाले आफ्नो पेटमा 9-10 महिना हुर्काएको, सिगान पुछेको, खुवाएको प्याएको हुर्काएको बच्चालाई कुनै पनि आमाले मार्दैन। तर कोशी प्रदेशमा माओवादी नामको आमाले, माओवादी नाम गरेको आमाले आफ्नो विश्वासलाई मार्यो। कोशी प्रदेशको चयन गर्दा माओवादीले मतदान नगरेको भएदेखि त्यो कोशी प्रदेश हुने थिएन, दुई तिहाई हुने थिएन। त्यसले जसले पहिचानको मुद्दा उठाए त्यसले पहिचानको मुद्दाप्रति घात गर्यो, विश्वासघात गर्यो, आफैमाथि घात गर्यो। माओवादीको कारणले कोशीको नाम राखेको।
कार्यक्रममा खगेन्द्र सङ्ग्रौलाले 1 नम्बर प्रदेशको नामाकरणको विषयमा पनि आफ्नो धारणा राखेका थिए। सो विचार गोष्ठीमा खगेन्द्र सङ्ग्रौलाले प्रदेश 1 को नामाकरणको विषयमा राई र लिम्बू बीच एकता हुनुपर्ने धारणा राखेका थिए।
मैले चाहिँ कोशी प्रदेशको हकमा सबैभन्दा पहिलो शर्त भनेको यहाँको राई र लिम्बूको बिचमा एकता हुनुपर्छ। नो कोशी भनेपछि त्यो खाली ठाउँमा तपाईँले के राख्नुहुन्छ? तपाईँले विकल्प नदिएसम्म, विकल्पको निर्माण नभएसम्म आन्तरिक एकता बलियो पनि हुँदैन, बलियो दबाब पनि हुँदैन। नम्बर 1। नम्बर 2, कोशी प्रदेशको परिवर्तनको निम्ति राजावादीदेखि माओवादीसम्मको सहयोग, ऐक्यबद्धताको आवश्यकता हुन्छ। सबै माओवादी पहिचान विरोधी छैन, सबै राजावादी पनि पहिचान विरोधी छैन। त्यस्तै हामीले प्रदेशको नाम परिवर्तन गर्ने सन्दर्भलाई अन्य राजनैतिक सन्दर्भभन्दा फरक किसिमले व्यवहार गर्नुपर्छ भन्ने मलाई लाग्छ। खास खास पार्टीभित्रका मान्छे जो पहिचानको विरुद्धमा छन् तिनको त विरोधै गर्ने हो, तिनलाई शत्रु मान्ने हो, तिनले प्रहार गरेपछि प्रतिकारै गर्ने हो। तर दुई तिहाईको आवश्यकता हुनाले सबैतिरका पहिचान पक्षधरहरूलाई एक ठाउँमा गोलबद्ध गरेर त्यो सबैको शक्ति बटुलेर मात्रै कोशी प्रदेशलाई परिवर्तन गर्न सकिन्छ।
केबलकार निर्माणको विषयमा सरकारले दमन गरेर अगाडि बढिरहेको कुरा विचार गोष्ठीमा खगेन्द्र सङ्ग्रौलाले बताएका थिए। सरकार दमनमा उत्रिएर सरकारवालाहरूले नचाहेको विकास गर्न उत्साहित रहेको कुरा खगेन्द्र सङ्ग्रौलाले बताएका थिए। फेरि खगेन्द्र सङ्ग्रौला।
प्रहरी कसको नियन्त्रणमा छ? सरकारको नियन्त्रणमा। प्रहरीले आदेश कसले दिन्छ? सरकारले दिन्छ। मेरो आस्थाको भूमिमा अतिक्रमण नगर, मेरो आस्थाको भूमिमा केबल कार नबनाऊ भनेर एक थरी कराइरहेको बेलामा, चिच्याइरहेको बेलामा, रोइरहेको बेलामा असुविधा खडा गरेको कसले? केबल कारको मालिकले होइन, सरकारले हो। गोली प्रहार गरेको कसले? मालिकले होइन, सरकारले हो। त्यसले शरीरमा लागेको चोट ढिलो चाँडो निको हुन्छ, मनमा लागेको चोट जिन्दगीभरि निको हुँदैन। कोशी प्रदेशमा जातिको पहिचानको आधारमा प्रदेशको नाम रहनुपर्छ भनेर दाबी गर्नेहरूलाई तिनको आस्थालाई कुल्चिँदै कोशी प्रदेश राखियो, तिनको मनमा चोट लगाइयो। मुकुलुङमा पनि त्यही भइरहेको छ। त्यसले आस्था भावनात्मक कुरा हो, त्यसले तर्क मान्दैन। मुकुलुङको हकमा त सरकारमा बसेका पार्टी स्वयंले जातिको बिचमा ठुलो विभाजन ल्याएका छन्। जातिको बिचमा एक जातिले अर्को जातिलाई कालो मोसो गरेको छ। त्यसको विरोधमा सशस्त्र प्रहरीलाई उठाएर मुकुलुङ मङ्गोल पक्षकारहरूको घरमा तपाईँको आक्रमण गरिएको छ, पिटिएको छ, अङ्गभङ्ग गरिएको छ, चोट लगाइएको छ, तिनको शरीरमा रगत लगाइएको छ। त्यो कसले गरेको छ? सरकारले गरिरहेको छ।
कार्यक्रममा नेपाल जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष केपी पालुङाले पनि सम्बोधन गरेका थिए। विचार गोष्ठी सुरु हुनुअघि विभिन्न नाराबाजी र झाँकीसहित र्याली निकालिएको थियो।